यहाँहरू सम्पूर्णमा नमस्कार। न्युज केन्द्रविन्दु हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। आज हामी फेरि अर्को श्रृङ्खला लिएर उपस्थित भएका छौँ। न्युज केन्द्रविन्दुको विशेष संवादमा म कमला केसी र साथमा हुनुहुन्छ क्यामेरामा सोनम पराजुली। हामी दुवैजना यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज पनि सधैँ जस्तो अर्को एकजना नयाँ गेस्टलाई हामी कार्यक्रममा लिएर उपस्थित भएका छौँ। नयाँ व्यवसाय पनि सुरु गर्नुभएको छ। विगत लामो समयदेखि दक्षिण कोरियामा विभिन्न व्यवसायमा रहेर उहाँले चाहिँ सेवा दिँदै आइरहनु भएको छ र एउटा चर्चित नाम पनि हो, यहाँले धेरैले चिन्नुभएको नाम पनि हो। म उहाँलाई ढिला नगरिकन आजको कार्यक्रममा गेस्टको रूपमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ केपी चौलागाईंजी हुनुहुन्छ। म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार म्याडम तथा न्युज केन्द्रविन्दु परिवारलाई।
हजुर नमस्कार। हजुर आराम हुनुहुन्छ?
हजुर सन्चै छु म्याम।
हजुर, यो दक्षिण कोरियाको यात्रादेखि सुरु गरौँ होइन।
हजुर,
तपाईँको यात्रा कहिलेदेखि सुरु भयो दक्षिण कोरियामा?
म चाहिँ 2008को इपिएस पासर हो, जुन हामी फर्स्ट लटमा कोरियाको लागि सरकारले जुन G2G contract गरे पछाडिको फर्स्ट लट हो हामी।
हजुर हजुर हजुर
म चाहिँ 2008मा पास भए पछाडि कोरियाको आर्थिक मन्दीको कारणले गर्दा 2 वर्ष जति चाहिँ नेपालमा अड्किएर 2010मा चाहिँ कोरिया प्रवेश गरेको हुँ इपिएस कामदारको रूपमा E9 भिजामा।
हजुर
र पछाडि चाहिँ अब 4 वर्ष 6 महिना जति कम्पनीमा काम गरेर अनि कोरियामा चाहिँ अब मास्टर्स पढ्छु भन्ने एउटा सपना बोकेर चाहिँ 4 वर्ष 6 महिनामा चाहिँ भिजा क्यान्सल गरेर नेपाल गएर फेरि स्टुडेन्ट भिजामा चाहिँ मास्टर्स पढ्नलाई D2 visa लिएर कोरिया प्रवेश गरेको हुँ।
हजुर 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 हजुर। त्यति बेलाको दक्षिण कोरिया सम्झिँदा यहाँको अनुभवमा कस्तो थियो?
अब त्यो बेलामा अब हामी 2010मा आउँदा चाहिँ त्यहाँभन्दा अगाडि मुनरस र लुम्बिनीबाट आउने दाईहरू हुनुहुन्थ्यो। त्यो बेला हामी त सानै थियौँ भनौँ न, 22 वर्षको मान्छे हो होइन त्यो टाइममा।
हजुर हजुर
अनि सबैजनाले भाइ भन्नुहुन्थ्यो भन्नाले अब नेपालीहरू चाहिँ त्यो बेलामा लगभग 7-8 हजार कति हुनुहुन्थ्यो सायद मेरो अनुमानमा।
हजुर
अनि त्यो भए पछाडि अब हामी चाहिँ बजारमा हिँड्दा नेपालीहरू भेट्न गाह्रै पर्थ्यो।
हजुर
र हामी 2008को पासर चाहिँ 6500 पास भएर 10मा आउँदा चाहिँ लगभग नेपालीहरू पुरानो 5-6 हजार र नयाँ 6 हजार गर्दा 12-13 हजार नेपाली चाहिँ लगभग भएको थियो कोरियामा।
हजुर हजुर। तर अब अहिलेको स्थिति हेर्दाखेरि त एकदमै कम्ती नै होइन नेपाली?
हजुर, अब किनभने पहिला अब पुरानो 6000, हामी 6000 12,000 नेपाली, अहिले लगभग 80,000 जति पुग्यो भनेपछि त नेपाली धेरै भयो नि त।
हजुर हजुर हजुर। अनि त्यो बेलाको दक्षिण कोरिया र अहिलेको दक्षिण कोरियामा के भिन्नता देख्नुहुन्छ, कतिको भिन्नता पाउनुहुन्छ?
अब यस्तो हो, अब पहिला आउने बेलामा जस्तो नेपालीहरूको कुरा भयो अनि कामहरूमा पनि पहिला पहिला अब हामी आउने टाइममा चाहिँ नेपालीहरू सबै कम्पनीमा काम गर्नको लागि नै हुन्थ्यो होइन।
हजुर
अब अहिले चाहिँ कोरियाले धेरैलाई अवसर पनि दिएको छ, आफ्नो क्षमता छ भनेदेखि कामसँगै व्यवसाय अथवा चाहिँ स्टुडेन्ट भयो, यतापट्टि कोरियाको राम्रो कम्पनीहरूमा, अफिसहरूमा, ब्याङ्कहरूमा जागिरको पनि एउटा चाहिँ त्यो सुविधा दिएको छ।
हजुर
त्यो चाहिँ एउटा राम्रै पक्ष मान्नुपर्छ।
हजुर हजुर। अब त्यो बेलादेखि आएर अहिले त तपाईँ एउटा पर्मानेन्ट भिजा जस्तो होइन, F5 भिजामा हुनुहुन्छ अहिले।
हजुर हजुर हजुर
F5 भिजासम्म पुगिसक्नु भएको छ, एउटा यात्रा, लामो यात्रा तय गरिसक्नु भएको छ।
हजुर।
यो बिचमा देखेका तपाईँका चुनौतीहरू के के हुन्?
चुनौतीको रूपमा यस्तो हो, अब यसलाई आफूले कसरी ग्रहण गर्ने भन्नेमा भर पर्छ। जस्तै मैले अब आफूले 2010मा आउँदै गर्दा मैले कम्पनीमा काम गरेको हो 4 वर्ष 10 महिना।
हजुर
त्यो टाइममा मैले लगभग तिनचोटि जति कम्पनी चेन्ज पनि गरेँ होला होइन।
हजुर
अनि कम्पनीमा काम गर्दा डे नाइट कम्पनीमा काम गरिन्थ्यो, तर आफूले आफ्नो लाइफस्टाइललाई कसरी म्यानेज गर्ने, मेन्टेन गर्ने भन्ने कुरा त्यसमा भर पर्छ क्या। जस्तो कि म डे नाइट काम गर्थेँ तर सुत्नको लागि आफ्नो टाइम मिलाउने, तर आफ्नो सेड्युलमा काम गर्न सक्यो भनेदेखि चुनौती त छ, तर चुनौती सँगसँगै कोरियामा अवसर पनि छ।
हजुर हजुर हजुर। अब त्यति बेलाको यहाँले भन्न मिल्छ भने कस्तो थियो काम चाहिँ तपाईँको?
मैले देखेको काम मैले डे नाइट कम्पनीमा काम गर्दा प्लास्टिक कम्पनी थियो, हामी अब 12 घन्टाको सिफ्ट हुन्थ्यो।
हजुर
अनि काम गर्दा चाहिँ अब नेपालीहरू हामी एउटै कम्पनीमा 6 जना थियौँ पहिला आउँदाखेरि।
हजुर
अनि कोरियनहरूसँग काम गर्दा भाषा बुझिदिन्थ्यो कि नेपालमा पढेको भाषा र कोरियामा सुन्ने भाषा फरक हुन्थ्यो।
हजुर
तैपनि अब जानी नजानिकन अब बोल्दै, अब गाली गरे पनि जे गरे पनि अब हाँसेर बस्ने, अब अलिकति आफूलाई जसरी हुन्छ तनाव नलिकन काम गर्ने भन्नेमा हो।
हजुर
गाली त धेरै धेरैचोटि खाइयो होला, तर गाली नै सम्झेर बसेको भएदेखि अहिलेसम्म अब केही पनि नगरी बसिन्थ्यो होला, अथवा नेपाल पुगिन्थ्यो अथवा अरू कुनै लाइनमा पुगिन्थ्यो होला।
हजुर
तर आफूले त्यसलाई चाहिँ गालीलाई पनि एउटा अवसरको रूपमा लिएर नै हिँडेको भएर अलि सहज भएको।
हजुर। अब त्यति बेलाको कोरियामा त त्यति बेला भनौँ न अब नेपालीहरू पनि एकदमै कम नै हुनुहुन्थ्यो।
हजुर
त्यो कम्ती भएपछि यस्तो अहिले जस्तो समाजहरू त थिएन होला, सोसाइटीहरू पनि त्यति थिएन होला।
हजुर।
त्यति बेला सम्झिँदाखेरि तपाईँले कुन कुन सोसाइटी सम्झिनुहुन्छ या तपाईँ अहिले जुन हिसाबले सामाजिक हिसाबले पनि लागिरहनु भएको छ?
मलाई हजुर, मलाई याद भएअनुसार पहिला त्यो टाइममा 2010तिरको कुरा गर्दा, म आएको 10मा भएको हुनाले 10देखिको कुरा गर्दा अलिक बढी एक्टिभ रूपमा हिँडेको भनेको एनसिसी थियो होइन पहिला चाहिँ।
हजुर। हजुर।
किनभने एनसिसीले चाहिँ पहिला अब नेपाल दूतावासकै काम गर्थ्यो अरे, अब पासपोर्टहरू बनाउनेदेखि सबै काम गर्थ्यो। अनि एनसिसी र त्यो टाइममा चाहिँ अनि हाम्रो अर्को एनआरएनए थियो होइन।
हजुर। हजुर।
अनि दुईवटा संस्था अलिकति एक्टिभली थियो। त्यहाँबाट पछाडि जातीय संस्थाहरू एक दुईवटा र अनि पुरानोमा एउटा आपतकालीन कोष भन्ने एउटा संस्था थियो, त्यो एउटा थियो।
हजुर।
अनि पछाडि 2010-11मा हामीले एउटा यङ स्टार ग्रुप भन्ने हाम्रो अग्रज दाई हुनुहुन्छ एम श्रेष्ठ, उहाँहरूको उसमा चाहिँ हामीले त्यो ग्रुप बनाएका थियौँ।
हजुर। अब त्यति बेलाको सोसाइटीले अहिलेको जस्तो थुप्रै कार्यक्रमहरू हुने गर्छन् अहिले त दक्षिण कोरियामा, यहाँलाई थाहा नै छ, साङ्गीतिक कार्यक्रमहरूदेखि लिएर होइन अहिले दैनिक प्रत्येक हप्ता जस्तो कार्यक्रमहरू भइरहेको छन्।
हजुर हजुर।
त्यति बेला चाहिँ कस्तो थियो अवस्था?
त्यो बेलामा पनि यस्तो हुन्थ्यो, अब संस्थाहरूको पनि पक्ष राम्रो र नराम्रो दुई थरी हुन्छ होइन। पहिला चाहिँ अब नेपाली भेट्न गाह्रो हुन्थ्यो। अनि अब हामी कम्पनीमा बस्ने मान्छेहरूलाई कस्तो हुन्थ्यो भने अब बाहिर हिँड्दाखेरि पनि नेपाली भेट्यो भने जम्मै कुरा खोतलेर बोल्न मन लाग्ने हुन्छ, त्यस्तो खालको अवस्था थियो पहिला चाहिँ।
हजुर।
र अनि कार्यक्रम प्रायः नेपालीहरू भेट्नु पऱ्यो भने चाहिँ कार्यक्रममै जानुपर्ने अवस्था थियो पहिला चाहिँ। किनभनेदेखि प्रायः कार्यक्रम चाहिँ सोलमा हुन्थ्यो। अनि बुसानदेखि अब ख्यङ्गिदो जुनसुकै ठाउँको मान्छे पनि सोलमा चाहिँ लगभग अहिले पनि हुन त सोलमै हुन्छ कार्यक्रम, तर क्षेत्रीय कार्यक्रमहरू पनि हुने हुनाले चाहिँ त्यो टाइममा चाहिँ सबै मान्छे तोङदेमुनमै भेट भयो भनेदेखि चाहिँ अब एउटै कार्यक्रममा गयो भने सबैलाई भेट हुने अवस्था थियो पहिला।
हजुर। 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 अब त्यहाँ हामीले यो अहिले जति पनि कार्यक्रमहरू हप्तै पछि भएको छन् त्यसो त पक्कै हुन्थेन होला होइन त्यति बेला।
हजुर हजुर।
तर यो कस्तो छ भने अब हामीले पहिलाको र अहिलेको तुलना गरिरहँदाखेरि मान्छेको एउटा यो सामाजिक भावनामा पनि फरक पाउनुहुन्छ कि पाउनु हुँदैन, के छ?
यस्तो हुन्छ, पहिला चाहिँ अब स्मार्टफोन नै थिएन वास्तवमा भन्नुपर्दा, किन म आउँदाखेरि पनि अब स्मार्टफोन त्यो टाइममा जो सामसुङको टच फोन त लगभग ग्यालेक्सी एस सायद के थियो कुनै एस सिरिजको एउटा S2 अथवा एस यस्तै के समथिङ आएको थियो।
हजुर।
त्यो टाइममा फोनै हुँदैन थियो। हामीले गर्ने बेलामा फेसबुक पनि प्रायःले चलाउनु हुँदैन थियो होइन।
हजुर।
अनि एउटा मोबाइल हुन्थ्यो, फोन कार्ड कलिङ कार्डहरू हुन्थ्यो। कसैलाई फोन गर्नु पऱ्यो भने कलिङ कार्ड रिचार्ज गरेर कल गर्नु पर्थ्यो होइन। अब फेसबुकमा भिडियो कल गर्ने भनेको त पछि अझ पछाडि गरेको हामीले, अब भए पनि हाम्रो पहुँच थिएन त्यसमा चाहिँ होइन।
हजुर। हजुर। नेपालमा झन् गाह्रो थियो।
अनि नेपालमा पनि नेट हुन्न थियो। अनि कोरियामा आउँदा नि अब लगभग फेसबुकहरू स्काइपहरू यस्तो चलाइन्थ्यो त्यो बेलामा। तर अब हामीले यहाँबाट मानौँ स्मार्टफोन किन्यौँ, तर नेपालमा स्मार्टफोन हुन्न थियो फेरि। त्यस्तो अवस्थामा भएको हुनाले चाहिँ त्यो टाइममा भन्दा अहिले चाहिँ प्रायः मान्छेले मोबाइलमै अलिक बढी व्यस्त भएर अब केही पऱ्यो भने मोबाइलमै म्यासेज गर्ने यस्तो अवस्था थियो होइन।
हजुर।
अब पहिला त फोनै गरेको भरमा चाहिँ अब मान्छे हिँड्नु पर्थ्यो,
हजुर। अब त्यति बेलाको कुरा गर्दाखेरि हाम्रो हुलाकबाट पत्र पठाउने पनि थियो, त्यो जेनेरेसनमा तपाईँ पर्नुभयो कि पर्नु भएन?
त्यसमा त परिन कोरियामा होइन। तर पनि साथीभाइ भेट्नु पऱ्यो भने चाहिँ भिडियो कल भन्ने अप्सन थिएन।
हजुर। हजुर।
फेसबुकमा चाहिँ आउँथ्यो, तर त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भनेदेखि अब फेसबुक भए पनि अब हाम्रो पहुँच हुन्न थियो नि त स्मार्टफोन नभएपछि।
ल्यान्डलाइनमा कल गर्नुहुन्थ्यो घरतिरबाट?
ल्यान्डलाइनमा नेपालमा गर्दा चाहिँ ल्यान्डलाइनमा गरिन्थ्यो, मोबाइलमा गरिन्थ्यो फोन चाहिँ, ल्यान्डलाइनमा त होइन।
हजुर। हजुर।
अब घरमा फोन त थियो होइन, मोबाइल फोन, तर चाहिँ त्यही कलिङ कार्ड युज गरेर हिमालयन कार्ड अनि खान कार्ड भन्ने समथिङ के के आउँथ्यो, त्यताबाट गरिन्थ्यो।
हजुर। अब त्यो बेलाको हामीले कुरा गऱ्यौँ किनकि अलिक लामो ग्याप भएको कारणले गर्दा पनि अहिले त्यो बेलाको साथीहरू अहिलेसम्म दक्षिण कोरियामा छन् हजुरका?
हजुर। अहिले मैले अब त्यो बेलामा हामीले भेटेकोमा पुरानो दाईहरू अलिअलि हुनुहुन्छ होइन।
हजुर।
उहाँहरू त अब कुनै अब सिफ्ट भएको हुनुहुन्छ, कुनै व्यापारी रूपमा के रूपमा, तर हामीसँगै आएको साथीहरू चाहिँ लगभग नगन्य मात्रामा अब 10-20 जना 30 जना कतिजना हुनुहुन्छ, उहाँहरू अलिक सेटल भएर बस्नुभएको अवस्था हो।
हजुर। हजुर। कतिको सहज थियो पहिलाको त्यो इपिएसमा जुन आउनुभयो फेरि आउनको लागि अहिले जसरी कमिटेड आउनुहुन्छ होइन, त्यो कतिको सम्भावना थियो?
हजुर। पहिला यस्तो पहिलो टाइममा त कम्प्युटर भनेको अप्सन थिएन होइन।
हजुर।
त्यो बेलामा कम्प्युटरको अप्सन नभए पछाडि कति साथीहरू गएर सिबिटीमा नै आउनुभयो, तर कम्प्युटरको केस आए पनि अलि पछाडि पछाडि सुन्यो। पहिला त 3 वर्षभन्दा बढी बस्नु पाइन्न भन्ने थियो। म पनि खास कोरिया आउँदा 3 वर्ष बस्छु नै भनेर कोरिया आएको होइन।
हजुर। हजुर।
तर आउँदै गर्दा यहाँ अब अवसरको रूपमा, किन नेपालमा हामी अब आर्थिक रूपमा पनि अलिकति तपाईँको त्यति राम्रो पहुँच थिएन नेपालमा होइन।
हजुर हो।
कोरियामा आए पछाडि आफ्नो जीवनस्तर पनि अलिकति उकासिएको, प्लस आफ्नो व्यक्तिगत रूपमा पनि आफू केही मात्रामा उकासिएको फिल भए पछाडि यति भुल्ने वातावरण भएको।
हजुर।
अब तपाईँले त्यति बेला आफ्नो एउटा कार्यकाल सकाएर फेरि विद्यार्थी भिसामा आउनुभयो होइन?
हजुर
अध्ययनको क्रममा त्यो जसरी अहिले तुलना गरिन्छ नि, एउटा इपिएसमा आउनुभएको र विद्यार्थी भिसामा आउनुभएकोलाई जहिले पनि तुलना भइरहेको हुन्छ, सहज असहज कुराको विषयदेखि लिएर अन्य धेरै विषयहरूमा पनि।
हजुर।
यहाँको अनुभवमा चाहिँ कुन चाहिँ जीवनशैली चाहिँ यहाँलाई अलि सहज लाग्थ्यो?
मलाई चाहिँ यस्तो अब वास्तविक भन्नुपर्दा मलाई चाहिँ त्यो टाइममा काम गरेर पैसा, किन प्रत्येक महिना काम गरेर पैसा आउने केसमा हेर्दा त इपिएसकै भिजा ठिक लाग्थ्यो मलाई आफूले भोगेको हेर्दा। किन म पनि स्टुडेन्ट हुँदाखेरि लगभग 2 वर्ष र मैले लगभग थेसिस सक्दाखेरि मैले 2.5 वर्ष बिताएँ होइन।
हजुर।
त्यो टाइममा त किनभने काम गर्न अब अहिले जस्तो चाहिँ अहिले चाहिँ युनिभर्सिटीहरूमा पनि नेपालबाटै अब हप्ताको 2 दिन एक दिन क्लास हुने मास्टर्सको लागि होइन, अथवा शनिबार क्लास हुने कलेजहरू पाउँछ अहिले।
हजुर।
अब पहिला त तपाईँको त्यस्तो हुँदैन थियो, किनभने विद्यार्थीले हप्ताको 2 दिन 3 दिन 4 दिन त पढ्नै पर्थ्यो। र हामीले काम गर्नलाई चाहिँ फेरि हामीसँग अप्सन थिएन पहिला, किनभनेदेखि कम्पनीमा काम गर्नु पर्थ्यो। कम्पनीमा काम गर्दा चाहिँ तपाईँको चाहिँ हप्ताको 5 दिन अथवा 6 दिन काम गर्नै पर्थ्यो।
हजुर।
अब अहिले जस्तो स्टुडेन्टहरूलाई अब जस्तो कि रेस्टुरेन्टहरूमा काम गर्ने अनि यो रेमिट्यान्सहरू ब्याङ्कहरूमा यस्तो अनलाइन स्टोरमा काम गर्ने अप्सन त्यो बेलामा थिएन।
हजुर। हजुर।
र मैले पढ्ने टाइममा चाहिँ मैले अब किन भ्याकेसन हुन्थ्यो 2 महिनाको, म चाहिँ पहिला कम्पनीमा दुईचोटि दुईवटा कम्पनीमा बसेँ लगभग होइन, अब फिक्स भएर।
हजुर।
त्यो टाइममा चाहिँ कम्पनीमा राम्रै सम्बन्ध बनाएको भएर चाहिँ मैले भ्याकेसनमा चाहिँ म खाली बस्नु परेन।
हजुर।
फेरि भ्याकेसन आएपछि मैले कुनै भ्याकेसनमा एउटा कम्पनी, कुनै भ्याकेसनमा अर्को कम्पनी, दुईवटा कम्पनीमा पालै पालो काम गरेँ। अनि त्यो भ्याकेसनमा 2 महिना काम गर्दाखेरि पनि पैसा अब त्यो बेलामा पुग्ने नै पैसा आउँथ्यो नि त, डेढ कम्पनी भएको हुनाले राम्रै भयो।
हजुर। हजुर।
र शनिबार आइतबार काम गर्थेँ मैले, अफिस गएर काम गर्न भ्याइँदैन थियो।
हजुर।
अनि 2 दिन चाहिँ मैले अब बजारमा बाटोमा तरकारी बेचेर बसेको हो क्या पहिला स्टुडेन्ट पढ्दाखेरि चाहिँ।
ए हजुर। त्यति बेला त्यो बेच्न मिल्ने नमिल्ने के थियो त्यो?
होइन, म चाहिँ अरूमा काम गर्न भन्दा पनि जस्तो कि अब म बसेको बुसान किमे भन्ने सहरमा हो होइन, त्यो चाहिँ विदेशीको सहर हो।
हजुर।
त्यो टाइममा चाहिँ अब भियतनामीको त्यहाँ तरकारी पसल थियो, त्यहाँ नेपालीहरू धेरै जाने भए पछाडि उसले नेपालीलाई नै 2 दिन पार्ट टाइममा राखेको।
हजुर।
त्यो भए पछाडि मलाई यो तरकारी किन्नु पर्दैन थियो, त्यहाँबाटै मेरो खर्च कम हुन्थ्यो। 2 दिन काम गर्दाखेरि मलाई लगभग म्यानेज हुन्थ्यो, तपाईँको आफ्नो खर्च म्यानेज हुन्थ्यो।
हजुर।
र मैले फेरि कलेजमा चाहिँ स्कलरसिपमा फुलमा स्कलरसिपमा पढेको पहिला।
हजुर। अनि त्यसपछि त्यो तपाईँले जब अध्ययन सक्नुभयो, डिटेन भिजामा बसेर जब खोज्नु भएको कि कस्तो, के कसरी चेन्ज गर्नुभयो भिसा चाहिँ?
हजुर। मैले त्यो टाइममा चाहिँ पहिला अब कलेज सक्ने टाइममा चाहिँ त्यो बेलामा भर्खर भर्खर यो सिम कार्डहरूमा अनि यो सिम कार्डहरूको फ्री सिमहरू हुने यस्तो यस्तो अफर के के आउँथ्यो पहिला होइन।
हजुर। हजुर।
त्यो टाइममा चाहिँ अब म चाहिँ किनभने 2013को टाइमतिर त्यो टाइममा म यो एनआरएनहरूमा नि अब भोटिङ भएर मतलब चुनाव जितेर त्यो टाइममा चाहिँ अलिकति संस्थाहरूसँग घुलमिल थियो।
हजुर।
र अब हामी एउटा ग्रुप थियो यङ स्टार भन्ने, अनि हामी चाहिँ अब यङ जेनेरेसनहरूको त्यो सर्कल थियो, त्यसमा चाहिँ अब अलिक बढी भिजेको हुनाले मलाई चाहिँ खासै गाह्रो भएन मार्केटिङ गर्नलाई।
हजुर।
र मलाई चाहिँ एउटा सिम कार्ड कम्पनीकै एकजना त्यहाँ उहाँले चाहिँ अब नेपाली मार्केटमा चाहिँ बुझ्दै जाँदा चाहिँ मलाई मेरो नाम कताबाट पाउनुभएछ र उहाँले चाहिँ मलाई सिम कार्ड कम्पनीमा काममा राख्नु भएको थियो।
हजुर। हजुर। हजुर।
त्यहाँ लगभग कति 4-5 महिना काम गरे पछाडि अनि यता रेमिट्यान्सपट्टि म सिफ्ट भएँ, किनभने त्योभन्दा अगाडि रेमिट्यान्स थिएन कोरियामा।
अहँ।
2017मा रेमिट्यान्स सुरु भएको।
हजुर।
अनि रेमिट्यान्स सुरु हुँदा चाहिँ मलाई हानपासबाट अफर आएको थियो होइन।
हजुर।
त्यहाँ अब हानपासकै अब यो पार्टनर, नेपालको पार्टनरहरूले चाहिँ मलाई अफर गर्नुभएको थियो। अनि रेमिट्यान्समा गएर इन्टरभ्यू दिएर त्यहाँ चाहिँ लगभग सेलेक्ट भएँ। अनि त्यहाँबाट म चाहिँ D2 visa सकेर D10मा गएर कति लगभग 4 महिना जति बसेँ।
हजुर। हजुर।
अनि त्यहाँभन्दा पछाडि E7 बनाएर बसेको।
E7 visa कति पछि तपाईँले F2 change गर्नुभयो?
मैले चाहिँ त्यो टाइममा चाहिँ लगभग कति E7 त धेरै बसेन, म E7 5-6 महिना काम गरेँ होइन।
हजुर।
त्यो बेलामा चाहिँ मैले ल्याङ्ग्वेज पनि पढ्दै थिएँ 2017तिर। ल्याङ्ग्वेज पढ्दाखेरि अनि पोइन्ट पुगेपछि F2 गर्न मिल्थ्यो, F2 7 भन्ने हुन्छ हाम्रो होइन।
हजुर।
अनि 80 पोइन्ट आउनुपर्नेमा त्यो बेला अब लेभल 4 सकेको थिएँ।
हजुर।
अनि यतापट्टि जब पनि थियो, अनि यहाँ कोरियामा पढेको भएपछि एजको आधारमा सबै गर्दा पोइन्ट पुगेर अनि F2 visa लगभग 6 महिना पछाडि गरेँ।
हजुर। त्यति बेलाको अवस्थामा चाहिँ कतिको सहज थियो भिजा बनाउनु चाहिँ?
त्यो टाइममा यस्तो थियो, अब हामी किनभने विदेशीहरू चाहिँ त्यो टाइममा ब्याङ्किङ सेक्टरमा अनि यो सर्भिस सेक्टरमा काम गर्ने खासै धेरै थिएन होइन।
हजुर।
अलिकति अलिकति धेरै पढेर अब IT पढेकोहरूले केसमा त अब त IT सेक्टरमा काम पाउने थियो अवस्था।
हजुर।
हामी सामान्य एउटा कमर्स पढेको त्यस्तो केसमा चाहिँ अब यहाँ ब्याङ्कहरूमा अथवा रेमिट्यान्समा चाहिँ के मार्केटिङको लागि त विदेशी नै चाहियो नि त, त्यही भएर चाहिँ हामी त्यसमा अवसर चाहिँ हामीले धेरै पाएको थियौँ त्यो बेलामा।
हजुर। हजुर।
हजुर, अब तपाईँले धेरैले अहिले चिन्ने नाम भनेको एउटा तपाईँ टिकट व्यवसायीको रूपमा पनि धेरैजनाले चिन्नुहुन्छ यहाँलाई होइन, अर्को लोन परामर्शदाताको रूपमा पनि धेरैले चिन्नुहुन्छ।
हजुर हजुर हजुर।
यो दुईटा व्यवसायमा चाहिँ कसरी आउनुभयो तपाईँ भन्नाले यो?
म चाहिँ यस्तो टिकटको केसमा चाहिँ पहिला अब यो स्टुडेन्ट हुँदाखेरि मलाई कुनै एउटा मेरो साथीले होइन, साथीले चाहिँ अब टिकट, म स्टुडेन्ट थिएँ त्यो बेलामा मैले गर्ने पनि हुन्छ नि, जस्तो कि अब टिकट बेच्ने भन्दा पहिला एउटा कार्ड, कलिङ कार्डहरू हुन्थ्यो त्यो बेलामा होइन।
हजुर हजुर हजुर
मैले चाहिँ कलिङ कार्डमा अब एउटा कलिङ कार्ड बेच्दा 1000 वोन नाफा आउँथ्यो होइन, महिनाको 200-300 वटा कार्ड बेच्थेँ।
हजुर
त्यसरी आफ्नो जीवनयापन गर्नको लागि चाहिँ तरकारी बेच्ने 2 दिन। अनि त्यो बेलामा अब साथीभाइको लिङ्क बढ्दै गए पछाडि अनि मैले कार्ड पनि बेच्ने, अनि कार्ड बेच्दै जाँदा चाहिँ अब साथीले टिकट काट्न सिकाउनु भयो, अनि टिकट पनि काट्ने, त्यसै त्यो हिसाबमा यात्रा सुरु भयो।
हजुर हजुर
र मैले अब पहिला काम गर्दा चाहिँ तपाईँको अनलाइनमै काम गरेको हो।
हजुर
र 2020मा जब मेरो F2 visa भयो, अनि F2 visa भए पछाडि चाहिँ मैले अनि टिकटलाई चाहिँ अलिकति एउटा लिगल वेमा व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ अनि ट्राभल एजेन्सी कोरियामा दर्ता गरेर काम गरेको।
हजुर हजुर। अहिले पनि त्यो तपाईँको सञ्चालनमा छ होइन?
हजुर हजुर, त्यो चाहिँ प्राइभेट कम्पनी भएको हुनाले त्यो चाहिँ सञ्चालनमा छ।
हजुर। अनि त्यसपछि चाहिँ तपाईँ यता लोनतिर चाहिँ कसरी प्रवेश गर्नुभयो?
लोनमा चाहिँ मैले 2017मा छनबुक ब्याङ्कले जब लोन सुरु गर्यो त्यो टाइममा म चाहिँ सुरुवातमा चाहिँ कसरी भयो भनेदेखि पहिला मैले काम गर्ने जुन कोरियन हुनुहुन्थ्यो यो सिम कार्डमा, उहाँ चाहिँ कोरियन जुन छनबुक ब्याङ्कले फर्स्ट टाइम लोन सुरु गर्दाखेरि चाहिँ हामीले बुसानबाट सुरु गरेको थियौँ हाम्रो नेपालीको लागि होइन।
हजुर, सुरुवातमै तपाईँ? हजुर हजुर हजुर
त्यो टाइममा चाहिँ म उहाँको स्टाफ थिएँ र सिम कार्ड बेच्दाखेरि चाहिँ अनि लोन पनि सँगै मार्केटिङ गर्न थालेँ।
हजुर
म छनबुक ब्याङ्कबाट चाहिँ डाइरेक्टली इन्भल्भ थिएन, तर छनबुक ब्याङ्कको लोन चाहिँ हामीले बेच्थ्यौँ र चाहिँ सोलदेखि अब धेरै टाढादेखिको साथीहरू चाहिँ बुसानमा जानुहुन्थ्यो लोन लिनलाई भनेर।
हजुर हजुर
अनि त्यहाँ लोनको लागि त्यहाँबाट काम गर्न सिकियो। अनि पछाडि चाहिँ तपाईँको मेरो जब F2 visa भयो, अनि F2 visa भए पछाडि चाहिँ म लिगली रूपमा यो छनबुकको चाहिँ साङताम्सा भन्ने जुन एउटा हुन्छ लाइसेन्स, त्यो लिएर अनि काम गर्न थालेको।
हजुर हजुर हजुर। यो सम्पूर्ण कुराहरू गरिरहँदाखेरि बिचमा तपाईँलाई कहिलेकाहीँ देश नेपाल फर्क्यौँ या अलिकति हतोत्साहित हुने, अलिकति त्यस्ता खालका चुनौतीहरू आए कि आएनन्?
मैले यस्तो थियो, अब पहिला अब मैले जब 2020मा मेरो F5 visa आयो होइन, त्यो टाइममा मैले चाहिँ हानपासमा हुँदाखेरि F5 apply गरेको थिएँ र हानपासको लगभग जब छोड्ने टाइममा चाहिँ मेरो F5 visa पेन्डिङमै थियो र छोडे पछाडि एक महिना पछाडि बल्ल F5 visa आयो।
हजुर हजुर हजुर
अनि आए पछाडि अब F5 भए पछाडि चाहिँ कोरियामा अब काम गर्नलाई नेपाल जान बस्न समस्या हुन्न थियो नि त।
हजुर
म चाहिँ अनि सरी 2020मा कोरोना टाइममा होइन, त्यो टाइममा चाहिँ नेपाल पनि गएको होइन, काम छोडे कोरियामा छोडेर भन्दा पनि नेपाल गएर अब त्यो ट्राभलकै सिलसिलामा ट्राभल चाहिँ नेपालमा दर्ता गर्छु, अनि कोरियामा त प्राइभेट कम्पनीमा दर्ता थियो होइन, अनलाइनमा गर्ने, तर नेपालमा चाहिँ अफिसै रहेको छ भनेर मैले बागबजारमा गएर 5-6 महिना बसेर त्यहाँ एउटा ठुलै खालको स्पेस लिएर रेन्टमा लिएर काम पनि सुरु गरेँ, 5-6 महिना जति बसेँ।
हजुर
पछाडि अब नेपालमा बसेर चाहिँ जस अब यो अलिकति हुन्छ नि तपाईँको चाहिँ अलिक पहुँच नपुऱ्याइकन काम गर्न सकिनँ जस्तो फिल भएर चाहिँ 6 महिना पछाडि चाहिँ म फर्केर फेरि कोरियामा आएर अनि ब्याङ्कपट्टि फेरि अनि काममा लागेको।
हजुर। अब कति धेरै विद्यार्थीहरू पनि अहिले आइराख्नु भएको छ दक्षिण कोरियामा, अब यहाँलाई पनि धेरै जानकार छ होइन, कतिपयले त यहाँलाई पनि अनुरोध पनि गर्नुहुन्छ होला काम खोजिदिनुहोस् भनेर, कति धेरै समस्यामा पनि पर्नु भएको छ।
हजुर हजुर हजुर।
उहाँहरूलाई चाहिँ तपाईँले भोगेका ती जुन जीवन भोग्दै आउनुभयो र एउटा सफलता हात पार्नुभयो होइन, त्यो जीवन भोग्नको लागि चाहिँ उहाँहरूले के गर्नुपर्छ जस्तो यहाँको सुझाव चाहिँ के हुनसक्छ उहाँहरूलाई?
यस्तो अब अहिले कोरियामा प्रायः यो कोरियामा जुन स्टुडेन्ट भिसामा जति पनि आउनुहुन्छ उहाँहरूलाई चाहिँ प्रायः नेपालबाटै अब यो कन्सल्टेन्सीहरूले नै अलिकति मिसगाइड गरे जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
किनभने कोरियामा अब यो D2 अनि यो D4 भिसामा आउने साथीहरूलाई चाहिँ उहाँहरूले जाने बित्तिकै कार्ड बने पछाडि काम गर्न पाइन्छ भन्ने जस्तो मिसगाइड गरेर मान्छेलाई पठाउनुहुन्छ। र कोरियामा आउने लगभग तपाईँको 80% जति स्टुडेन्ट चाहिँ काम भन्दा पनि पैसा कमाउनुको लागि आएको हुन्छ होइन।
हजुर हजुर
किनभने जो मान्छे अब तपाईँको साइन्स ब्याकग्राउन्डको छ, IT सेक्टरको छ, उनीहरू पढ्न आएको छ भनेदेखि उनीहरूले केही टाइम पढेर राम्रो भएर चाहिँ यहाँबाट थर्ड कन्ट्री गरे अथवा नेपाल गएर सिफ्ट भएको पनि धेरै हुनुहुन्छ होइन।
हजुर
तर जो कोरियामा अब कन्सल्टेन्सीको माध्यमबाट पैसा कमाउनुको लागि भनेर स्टुडेन्ट भिसामा आउनुभएको छ उहाँहरूले अलिक बढी दुःख गर्नु परेको अवस्था हो पहिला चाहिँ।
हजुर
र कन्सल्टेन्सी पनि अब महँगो चार्ज लिने र कोरियामा यस्तो गर्न पाउँछ भन्छ, त कोरियाको तपाईँहरूलाई पनि थाहा छ, कोरियामा चाहिँ काम गर्ने क्रममा चाहिँ अब विदेशीहरूलाई सकेसम्म कोरियाले अहिले अलि हल्का खुल्ला भएको छ, भर्खर 2-3 वर्ष हुँदैछ।
हजुर हो हजुर
यो कोरोना टाइमभन्दा अगाडिसम्म त कोरियामा एउटा सियुमा विदेशी देख्यो भने पनि त्यहाँ कोरियन सामान किन छिर्दैन थियो पहिलाको अवस्थामा।
एकदमै हो हो
अनि किनभने मैले पनि पहिला धेरै ठाउँमा कुरा भएको थियो, तर मैले कलेज पढ्ने बेलामा मलाई भाषा अलिअलि त आउँथ्यो त्यो बेलामा अब हाम्रो नेपाली हुन्छ नि, अब हाम्रो आर्यन फेस नेपाली फेस र मङ्गोल फेसमा फरक पर्थ्यो।
हजुर हजुर
त्यो बेला भियतनामीहरूलाई चाहिँ बढी सिओहरू काम मिल्थ्यो होइन।
हजुर।
तर नेपाली भएको ठाउँमा चाहिँ अब भन्नाले अब तपाईँको विदेशी भएको ठाउँमा चाहिँ सकेसम्म कोरियनहरू चाहिँ छिर्न मान्दैन थियो पहिला।
हजुर।
कोरियन चाहिँ अहिले पनि अलिक ओपन हुँदै गएको छ, तर कति ठाउँमा चाहिँ अझ बन्देज पनि छ।
हजुर। अब अहिले जुन समस्याहरू देखिरहेका छन् तमाम विद्यार्थीहरू, विद्यार्थी विषयमा जो आउनु भएको छ विद्यार्थीहरूलाई चाहिँ त्यो समस्या समाधानका लागि उहाँहरूले गर्नुपर्ने कुरा के जस्तो लाग्छ यहाँलाई?
हजुर। यस्तो पहिलो कुरा त विद्यार्थीहरूले आउने बेलामा पनि तपाईँको चाहिँ अब हुन त धेरै ठाउँमा यो मिडियाको माध्यमबाट पनि धेरै ठाउँमा थाहा छ, कोरियामा विद्यार्थीको समस्या पनि थाहा छ होइन। थाहा भएर पनि उहाँहरूलाई कस्तो अवस्था परिदिन्छ भनेदेखि अब +2 सकिसकेको हुन्छ। अनि पहिला प्रायः मैले यहाँ विद्यार्थीहरू जतिलाई भेट्छु उहाँहरूको फर्स्ट अप्सन कोरिया थिएन क्या, फर्स्ट अप्सन युएस थियो, त्यहाँबाट भिजा रिजेक्ट भयो।
हजुर।
तर अहिले आउने स्टुडेन्टहरूको प्रायःको आइएल्समा तपाईँको चाहिँ कोरियालाई चाहिने आइएल्सको मिनिमम स्कोर त 5.5 हो नि त, तर यहाँ आउने स्टुडेन्टहरू चाहिँ प्रायः आइएल्समा 6.5 7 भन्दा माथि आएको हुनुहुन्छ होइन।
हजुर।
तर उहाँहरूको फर्स्ट अप्सन अमेरिका थियो, त्यहाँ भिजा लागेन। सेकेन्डमा त्यहाँबाट तपाईँको युरोप ट्राई गर्नुहुन्छ भएन, अस्ट्रेलिया भएन, जापान भएन, लास्टमा चाहिँ अनि अब किनभने अब नेपालमा बुवा आमालाई साथीभाइलाई चाहिँ म त विदेश जान्छु भनेर हल्ला भइसकेको हुन्छ, बरु जसरी हुन्छ कोरिया भयो भने छिरौँ भन्ने हिसाबमा चाहिँ आउनुभएको धेरै हुनुहुन्छ।
हजुर, हो।
र कोरियामा आए पछाडि चाहिँ कस्तो भने भाषा हुँदैन, कोरियाको मार्केट फेरि कस्तो छ भनेदेखि यो विद्यार्थीले काम गर्ने मार्केट अलिक ओपन भइसकेको छैन।
हजुर।
यदि ल्याङ्ग्वेज छ भने अझ पनि काम गर्नलाई कति चान्सहरू मिल्छ, तर चाहिँ अहिले यो अन्डर ग्रेजुएटमा आउने जुन साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ तपाईँको हप्तामा 3 दिन जति 4 दिन क्लास भइदिन्छ, अनि बिचमा काम गर्ने खालको काम पनि मिल्दैन।
एकदमै हो नि। हजुर।
र नाइट इभिनिङमा अब यस्तोमा काम पाए पनि ल्याङ्ग्वेजको कारणले गर्दाखेरि चाहिँ अलिकति काम नमिलेको केसहरू बढी छ।
हजुर।
र धेरै साथीहरू चाहिँ अलिकति तपाईँको अलिकति डिप्रेसनमा जाने जस्तो अवस्था पनि भएको देख्छु मैले चाहिँ।
हजुर।
कतिको फोन पनि आउँछ, आउनु चाहिँ र दाइ काम खोज्नु पऱ्यो भन्नुहुन्छ, अब काम खोज्नुलाई कतिलाई खोज्ने, कहाँ खोज्ने होइन, धेरै कुराहरूमा चाहिँ अलिकति गाह्रै छ।
हजुर, अब यी तमाम समस्याहरू छन्, तपाईँ त अब धेरै कुराहरू भोगेर पार गरेर अझै कम भोग्नु भएको रहेछ तपाईँको स्टोरी सुन्दाखेरि चाहिँ होइन, किनभने तपाईँले एउटा भाषा पनि सिकिसक्नु भएको र एउटा खालको काम पनि समातेर अगाडि बढिरहनु भएको कारणले पनि केही न केही अलिकति अहिले जुन विद्यार्थीहरू समातिएका छन्, भाषा नसिकन आएका छन्, धेरै समस्याहरूमा छन् नि, ती समस्याहरू चाहिँ कन्सल्टेन्सी पनि जिम्मेवारी कति देख्नुहुन्छ यसमा?
हजुर। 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 मैले त यस्तो पहिला पनि मैले धेरैचोटि भनेँ, अब मलाई जस्तो कि अब धेरै साथीहरूले अब कन्सल्टेन्सीबाट एउटै ग्रुपमा तपाईँको 200 जना 300 जना आएको पनि अवस्थाहरू छ होइन।
हजुर।
अनि पहिला चाहिँ यस्तो हो, चुनौती पहिला थियो तर कम थियो, किन मार्केट सानै थियो पहिला होइन, स्टुडेन्ट पनि कम हुनुहुन्थ्यो।
हजुर।
किन पहिला अब हामीले म स्टुडेन्टमा चेन्ज गर्ने टाइममा चाहिँ लगभग नेपाली स्टुडेन्टहरू भनेको 500 कि 600 जना हुनुहुन्थ्यो होइन मैले सुनेअनुसार।
हजुर।
त्यो टाइममा पनि तपाईँको प्रायः स्टुडेन्टहरू चाहिँ त्यो टाइममा तपाईँको कन्सल्टेन्सीबाट भन्दा पनि अलिकति पढ्नको लागि आउनुभएको थियो होइन।
हजुर।
त्यो टाइममा पढ्नको लागि आएपछि उहाँहरूले जसरी पढ्नुहुन्थ्यो, अनि पछाडि चाहिँ तपाईँको अब कि अब स्कलरसिप हुन्थ्यो अथवा कलेजबाट दिने स्कलरसिप हुन्छ, ल्याबमा काम गर्ने हुन्छ, त्यस्तो खालको ब्याकग्राउन्डको हुनुहुन्थ्यो।
हजुर।
अब जुन हामी कमर्स ब्याकग्राउन्डको भनेको अलिक पछि अलिक सिलेक्टेड मान्छेहरू थियौँ, त्यो टाइममा चाहिँ हामी कि इपिएसबाट गएर आएकाहरू थियौँ, त्यो भएपछि हामीलाई भाषाको समस्या पनि पर्दैन थियो। र अनि भर्खरको एउटा मार्केट अब तपाईँको सिम कार्डको मार्केट अनि तपाईँको रेमिट्यान्स भयो, ब्याङ्कहरू त्यो टाइममा भर्खर खुल्या भएर चाहिँ हामीले फर्स्ट ब्याचलाई चाहिँ अलिकति अवसर मिले पनि हो कि त्यो टाइममा चाहिँ।
हजुर।
किनभने अब रेमिट्यान्स कम्पनी एकै फेरि त्यो बेलामा कति 8-9वटा कति खुल्यो होइन, अब सबै रेमिट्यान्स कम्पनीमा चाहिँ अब इपिएसले काम गर्नु मिल्दैन, अनि काम गर्ने भनेको स्टुडेन्टले हो।
हजुर।
त्यो टाइममा चाहिँ धेरै मान्छेको लागि चाहिँ रेमिट्यान्स व्यवसाय चाहिँ एउटा अवसरको रूपमा पनि आएको थियो क्या।
हजुर। अहिले पनि धेरै अब पहिलाको लेखीमा चाहिँ मोबाइल फोनहरूदेखि लिएर होइन, रेमिटान्सदेखि लिएर ब्याङ्किङ क्षेत्रहरूमा धेरै अवसरहरू पनि त आएका छन् होइन?
हजुर। अहिले आएको छ, तर यस्तो हुन्छ अब किन स्टुडेन्ट यो सँगसँगै अलिक स्टुडेन्टको सङ्ख्या पनि बढेको छ होइन।
सङ्ख्या पनि। हजुर।
अनि बढे पछाडि कस्तो भने अब कोही मान्छे कोही स्टुडेन्टहरू कहीँ अब सिफ्ट हुनुभएको छ, उहाँहरूले सँगसँगै काम छोड्न चाहनुहुन्न होइन।
हजुर।
त्यो भएपछि नयाँ पनि अब नयाँले चाहिँ पुरानो देखेर आएको हुन्छ, तर उहाँहरूलाई चाहिँ अब कन्सल्टेन्सीले अलरेडी तपाईँलाई चाहिँ मिसगाइड गरिसकेको छ नि त।
हजुर।
उहाँबाट जाने बित्तिकै काम पाइन्छ भन्छ, या कलेज पढ्छ कस्तो ठाउँमा भनेदेखि सोलमा पढ्नेलाई त ठिकै छ, सोलमा पढ्यो भने उसले 5-6 महिनासम्म सङ्घर्ष गऱ्यो भनेदेखि काहीँ न काहीँ काम त सिफ्ट हुन्छ नाइट काममा होइन।
हजुर। हजुर। हजुर।
तर अब तपाईँको खाङगोन्दोमा अझ छुङछङ नामको कुनै एउटा गाउँमा चाहिँ कलेज भएको र हप्ताको 3 दिन कलेज पढ्यो भने त उसलाई त कहाँ जाने, अब त्यहाँ बस्यो भने पनि कम्पनी नजिकै हुन्न काम गर्नुलाई होइन।
हजुर।
अब सोल बस्यो भनेदेखि 3 दिन काम गर्ने 3 दिन उहाँ जानु उसलाई गाह्रो हुन्छ क्या। यस्तो अवस्थामा धेरै साथीहरूले चाहिँ अहिले कलेज ट्रान्सफर गरेको केसहरू पनि बढी छ, कति स्टुडेन्टहरू चाहिँ आएर जीवनमा जानुभएको केसहरू पनि बढी छ होइन।
हजुर।
अनि कतिले त अब कलेजले के अरे तपाईँको नेपालमा कन्सल्टेन्सीले पनि अब जाने बित्तिकै काम गर्न पाइन्छ कार्ड बनेपछि भन्दो रहेछ, तर 6 महिनासम्म त पर्मिसन पाउँदैन होइन। अनि उहाँहरूलाई चाहिँ समातेको, अनि समाउँदा एक फेरि समाउँदाखेरि 20 लाखसम्म फाइन तिर्ने, अनि सेकेन्ड टाइममा चाहिँ अब नेपाल पठाउने अथवा कलेज ब्ल्याकलिस्टमा हुने यस्तो केसहरू धेरै छ नि त।
हजुर, एकदमै। हजुर। हजुर, हो, हजुर। अब हामी यो समस्या, विद्यार्थीका जीवनका भोगाई, यहाँका चुनौती भोगाईहरूका कुरा गरि नै हाल्यौँ। अलिकति व्यावसायिक क्षेत्रतिर प्रवेश गर्न चाहन्छु यति बेला चाहिँ।
हजुर हजुर।
यो टिकट व्यवसायमा कतिको देख्नुहुन्छ, सम्भावनाहरू कतिका छन्? किनभने एकदमै अत्याधिक मात्रामा चाहिँ अहिले बढिरहेको बेला हो।
मैले चाहिँ यस्तो अहिले टिकट व्यवसायमा चाहिँ मलाई अब किन मैले पहिल्यैबाट काम सुरु गरे भएर चाहिँ मैले अब त्यही काममा अलिकति लागिराखेर अलिक म्यानेज गर्नलाई अलिक गर्दै गरेको अवस्था हो। अझ पनि साथीहरूले कतिले अब टाइममा रिप्लाई भएन भन्ने हुन्छ अवस्था पनि छ होइन।
हजुर।
अब टिकट व्यवसाय अहिले हामीले गरेको टिकटमा कस्तो हुन्छ, हामीले गर्ने टिकटिङ भनेको चाहिँ जस्ट टिकट व्यवसाय मात्र भयो, तर कि ट्राभलसहित प्याकेजको काम गऱ्यो भनेदेखि त्यसमा लाइफ पनि छ होइन, लङ टर्मको लागि जस्तै कोरियनहरूलाई चाहिँ नेपाल घुमाउनु लाने जस्तो खालको हुन्छ।
हजुर।
हामीले चाहिँ त्यो नभएर यो टिकट मात्रै बेच्ने नेपालीको लागि मात्रै भएको हुनाले चाहिँ कस्तो भनेदेखि सधैँ बिजी हुने काम भयो क्या। अब एउटा म्यासेज आउँछ होइन तपाईँको, अब मैले अब स्टाफ पनि राखेको बिचमा, अनि स्टाफ राख्दा पनि कस्तो हुन्छ भनेदेखि उहाँहरू आफ्नो टाइममा काम गर्नुहुन्छ, तर कोरियामा काम गर्ने साथीहरूको केसमा चाहिँ अब कोही साथीको राति 10 बजी टाइम हुन्छ, कोहीको बिहान 6 बजी टाइम हुन्छ, अब एनी टाइम अलर्टमा बस्नुपर्ने क्या।
हजुर। हजुर। हजुर।
अब टिकट काटियो, अब महिनाको 300-400 टिकट काटिन्छ होइन, अब कतिखेर फ्लाइट चेन्ज भएको पनि थाहा हुन्न कहिलेकाहीँ होइन। अनि अब कोही साथी राति एयरपोर्टमा गएर 12 बजी अब समस्या पर्छ, फोन गरिदिनुहुन्छ, अनि मोबाइल सधैँ साथमै हुन्छ क्या, राति 12 बजी होस् या 6 बजी होस्, अब फोन अलिकति अलर्टमा बस्नुपर्ने अवस्था आउँछ क्या धेरै जस्तो चाहिँ।
हजुर। हजुर, त्यो चाहिँ चुनौतीहरू भयो।
त्यो धेरै चुनौती भयो।
हजुर।
अनि जस्तो कि लङ टर्ममा हेर्दा पनि तपाईँको मैले जानु अब अहिले म यहाँ सिङ्गल बस्छु, फ्यामिलीहरू नेपालमा हुनुहुन्छ, कहिले आउने जाने गर्नुहुन्छ र म अलिक भ्याउँछु भनौँ न।
हजुर।
अब फ्यामिलीहरूसँगै हुनुहुन्छ भने त बच्चाहरूलाई पनि टाइम दिनुपर्ने हुन्छ, त्यो टाइममा चाहिँ आफू खटेसम्म भयो। अब भोलि मैले नखटेको टाइममा त व्यवसाय त यो लङ टर्म जाने व्यवसाय चाहिँ देख्दिनँ मैले चाहिँ टिकटिङ।
हजुर। अब व्यवसायकै कुरामा छौँ हामी, अलिकति रमाइलो अनि यथार्थमा जान चाहन्छु म।
हजुर हजुर हजुर।
तपाईँको कहिलेकाहीँ हामीले सामाजिक सञ्जालहरूमा करोड कमाउनेको टाउकोमा तपाईँको टाउको पनि देखिरहेका हुन्छौँ। यो के यथार्थमा लोन व्यवसायबाट चाहिँ करोड करोड कमाएको सत्यता हो?
यो चाहिँ अलि हल्ला पनि होला, किनभनेदेखि अब यो हल्ला कस्तो खालको हुन्छ भनेदेखि कहिलेकाहीँ अब काम गर्दै जाँदा तपाईँको 2-3 ठाउँमा काम गरिन्छ, दिनरात काम गरिन्छ, त्यो गर्दाखेरि केसमा होला, तर चाहिँ पैसै करोडै कमाउने भन्ने चाहिँ त्यस्तो चाहिँ नहोला।
हजुर। हजुर। हजुर, अब प्रत्येकचोटि हामीले चाहिँ सामाजिक सञ्जालमा एउटा रमाइलोको हिसाबले पनि हाल्नुहुन्छ होला साथीभाइहरूले होइन।
हजुर हजुर।
कतिपय ठाउँमा यहाँको फोटो पनि हामीले देख्दाखेरि चाहिँ होइन, धेरैले चाहिँ त्यही पनि सोच्नुहुन्छ करोड।
यो फोटो हाल्नुहुन्छ, अब नकमाए पनि अब कस्तो भने फोटो आयो ला यिनीहरूले जे हल्ला भयो नि भएछ भन्ने जस्तो एउटा खुसी चाहिँ आउँछ, तर करोडै भन्ने चाहिँ अहिलेसम्म देखाएको छैन मैले चाहिँ।
आया। अनि अब धेरै व्यवसायहरू गर्दा गर्दै अहिले चाहिँ नयाँ व्यवसाय सुरु गर्नुभएको छ होइन।
हजुर
अब यो रेस्टुरेन्ट व्यवसाय चाहिँ अलिकति प्रतिस्पर्धा जस्तो पनि देखिन्छ होइन।
हजुर।
थुप्रै नेपालीहरूले रोजाइको एउटा क्षेत्र भनेको रेस्टुरेन्ट व्यवसाय अहिले देखिएको छ कोरियामा चाहिँ होइन। नेपालीहरूको पनि बढ्न त बढिराख्नु भएको छ, तर अन्य क्षेत्रमा भन्दा चाहिँ धेरैले चाहिँ यो रेस्टुरेन्ट क्षेत्रमा चाहिँ हात हालिराख्नु भएको छ। यहाँले के देखेर चाहिँ फेरि यही क्षेत्रमा चाहिँ आउने विचार गर्नुभयो?
मेरो चाहिँ यस्तो रेस्टुरेन्टको व्यवसायमा चाहिँ मेरो अलिक फरक खालको सोचाइ के हो भनेदेखि जस्तो कि अब रेस्टुरेन्ट त धेरैजना दाइहरूले गर्नुभएको छ होइन, तर मेरो केसमा चाहिँ कस्तो भयो भनेदेखि अब मेरो कोरियामा बसाइ लगभग 16 वर्षको रनिङमा छ अहिले होइन।
हजुर। हजुर। हजुर।
16 वर्षको अवधिमा म सबभन्दा बढी यो अहिले सुवनमा बसेँ, सुवनमा बसेको लगभग 6 वर्ष भयो होइन।
हजुर। हजुर।
र मैले चाहिँ सुवनमा बस्दै गर्दा मैले ब्याङ्कमा पनि काम गरेँ, प्लस अब यहाँ कोरियनहरूसँग पनि अलिकति केही सङ्गत भयो होइन।
हजुर।
र त्यो हेरेर चाहिँ मैले अब जस्तो कि रेस्टुरेन्ट गर्नाले भन्नाले मैले चाहिँ अब टार्गेट भनेको मेरो कोरियन कस्टमर प्लस नेपाली पनि, किनभनेदेखि नेपाली साथीभाइ त चिनजान पनि आधारमा हुन्छ। र अर्को कुरा चाहिँ अब मैले जुन लोकेसनमा अलिक काम गरेँ यहाँ चाहिँ कोरियन पनि अलिक बढी हिँड्ने मार्केट भएको हुनाले अब दुइटैलाई समेटेर अलिकति नयाँ ढङ्गले केही गर्न सकिन्छ कि भन्ने हिसाबमा चाहिँ यो व्यवसायमा लागेको।
हजुर। हजुर। हजुर, सम्भावना कतिको देख्नुहुन्छ?
सम्भावना चाहिँ मैले धेरै देखेको छु, तर जस्ट अब मात्र आफूले दिने सर्भिस र खानाको टेस्टमा फरक पर्छ होइन।
हजुर। हजुर।
त्यसको लागि प्रयास गर्दैछौँ। अब भर्खरै नयाँ हो, एक हप्ता पनि भएको छैन होइन, लगभग औपचारिक गरेको, तर केही टाइम त लाग्ला।
हजुर। हजुर।
तर चाहिँ मैले सोचेको भनेको चाहिँ सकेसम्म नेपाली प्लस कोरियनलाई चाहिँ मिलाएर लान सकिन्छ कि भन्ने हिसाबमा चाहिँ प्लानमा हिँडेको छु।
हजुर। अब यसका चुनौतीहरू अध्ययन गरेरै प्रवेश गर्नुभएको हो?
हजुर, मैले धेरै कुराहरू भोगेर अरूको देखेर पनि मैले अब ल यतिको चुनौती चाहिँ म पार गर्न सक्छु भन्ने एउटा हिम्मत भएरै लागेको होइन। अब जस्तो कि रेस्टुरेन्ट गर्दै गर्दा कति अब केही टाइमसम्म काम गर्न सकिँदैन अथवा चाहिँ भिजाको समस्या हुन्छ के के भन्नुहुन्थ्यो, मैले सबै कुराहरू अध्ययन गरेर म चाहिँ कम्तीमा पनि 3-4 महिनासम्म भए पनि अब हुन्छ नि कति टाइमसम्म मैले के नचल्दा पनि म्यानेज गर्न सक्छु कि भन्ने एउटा आँट चाहिँ आएरै लागेको हो।
हजुर। हजुर। हजुर हजुर।
हेरौँ भोलिको दिनसम्म अब कस्तो हुन्छ।
अब अहिले F5 भिजामा हुनुहुन्छ होइन?
हजुर,
अब यो F5 भिजामा भइरहँदाखेरि चाहिँ यो व्यवसाय सुरुवात गर्दाखेरि चाहिँ तपाईँले एउटा लिगल्ली रूपमा गर्नुपर्ने प्रोसेसिङ कस्तो रहेछ, के रहेछ, सजिलो असजिलो के हजुर
होइन, त्यसमा चाहिँ सजिलो छ। त्यसमा भिजाको कारणले गर्दा जुन डकुमेन्टेसनमा त्यस्तो गाह्रो छैन।
हजुर हजुर
जे कोरियनलाई हुन्छ हामीलाई पनि हुने त्यही नै हो होइन। एज अ तपाईँको चाहिँ जस्तो कि अब रेस्टुरेन्ट राख्दै गर्दा अब यो बिजनेस भिसामा आउनेहरूलाई चाहिँ पैसा ल्याउनु पर्ने यस्तो कानुनी कुराहरू धेरै छ भनेदेखि हामीलाई चाहिँ त्यस्तो हुँदैन।
हजुर हजुर
नर्मल्ली अब आफूले चाह्यो भनेदेखि जुनसुकै टाइममा पनि गर्नु पाइयो, तर यहाँको नियमहरू पार गर्नु पर्यो।
हजुर। अब यो परदेशको ठाउँमा एकपछि अर्को लगानी गर्दै गर्दाखेरि चाहिँ म जतिको युवा अब स्वदेश फर्कनुपर्छ भन्ने विचार आउँछ कि आउँदैन?
त्यो त आएको पनि हो र त्यो एक टाइम फर्केको पनि हो होइन। तर अब नेपाल तपाईँहरूलाई पनि थाहा छ नेपालको अब अवस्था होइन, राजनीतिक अस्थिरता होइन।
हजुर हजुर हजुर
अब नेपाल त कुनै न कुनै दिन हामी फर्किनै पर्छ होइन।
हजुर
तर अब ढिला चाँडो, किन पहिला कुनै टाइममा 3 वर्षमा फर्किन्छु भनेर आएको मान्छे 20 वर्ष कति 16 वर्षको कति दाईहरू 30 वर्ष पुरानो भएको दाईहरू पनि हुनुहुन्छ होइन।
हजुर
तर मात्र के भनेदेखि अब नेपालमा अब यहाँ व्यवसाय गर्नुको अर्थ चाहिँ नेपालमा नजाने भन्ने हुन्न कि व्यवसाय रहँदै गर्दा व्यवसाय एउटा कुनै लाइनमा ट्र्याकमा हिँड्दै गर्दा आफू नेपालमा पनि भएर पनि त काम गर्न सकिन्छ भन्ने कुरा हो।
हजुर एकदम हजुर हजुर। अब धेरैको गुनासो चाहिँ अब नेपालमा जति बसिरहनु भएको छ, हामीले चाहिँ जहिले पनि राजनीतिलाई एउटा दोष दिइराख्यौँ, हामीले आफूले गर्नुपर्ने कर्तव्यहरू निर्वाह गर्न सकेनौँ, हामी विदेशमा बसेर स्वदेशलाई दोष दिइरहौँ भन्ने पनि धेरै हामीमाथि आरोपहरू आउने गरेको छ। यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ यस्तो हुन्छ, अब त्यो चाहिँ अब एउटा राजनीतिमा अलिकति यो फुल टाइम राजनीतिमा लागेर हिँड्ने साथीहरूले भन्ने कुरा भयो होइन।
हजुर
जो साथीहरू परदेशमा बसेर राजनीति गर्नुहुन्छ उहाँहरूले पनि एउटा राजनीतिको एउटा आफ्नो एउटा अभिभारा हुन्छ नि, तपाईँको एउटा के नुनको सोझो भने जस्तै गर्ने हो।
हजुर
त मैले देखेको भनेको चाहिँ तपाईँको चाहिँ परदेशमा बसेर राजनीति गरेर म पनि पहिला कुनै टाइममा एउटा कुनै राजनीतिक संस्थामा अलिकति एक्टिभ भएर हिँडेको मान्छे पनि हो। त यसको अर्थ यो होइन कि म ब्लाइन्डली भएर चाहिँ त्यही राजनीतिक दलमा चाहिँ अब जे पनि कुरालाई सपोर्ट गरेर हिँड्नुपर्छ भन्ने मेरो चाहिँ त्यो धारणा होइन होइन।
हजुर हजुर
किनभनेदेखि नराम्रो छ भनेदेखि हटली, किनभने अब तपाईँको चाहिँ राजनीति विचारधारा जसको पनि हुन्छ होइन। त यसको अर्थ चाहिँ सबै कुरामा अन्धभक्त भएर चाहिँ ब्लाइन्डली हिँड्नुपर्छ भन्ने चाहिँ म देख्दिनँ।
एकदमै एकदमै हो हो। हजुर हजुर।
त्यही हो।
अब अहिले धेरै युवाहरूको सोच त परिवर्तन भइरहेको छ। कतिपय अहिले पनि हामी जुन हाम्रो अब हजुरबा हजुरआमादेखि लिएर होइन, हाम्रो अभिभावक जुन पार्टीमा हुनुहुन्थ्यो त्यही पार्टीलाई हामी सपोर्ट गर्नुपर्छ, चाहे जे जस्तो होस् भन्ने खालको सोच पनि छ। उहाँहरूको लागि यहाँको भनाइ के हुनसक्छ?
यस्तो अब तपाईँको चाहिँ कम्तीमा पनि अहिलेको पुस्ता युवाहरू भए पछाडि देश विदेशमा तपाईँको जस्तो कि 15 वर्ष 20 वर्ष विदेशमा भोगेको साथीहरू लास्टमा गएर त्यही कुरामा अब मानव मेरो बाजे यस्तो अथवा मेरो मानव अब जन्मजातदेखि यस्तो भन्नेमा हिँडेर त देश पुग्दैन होइन।
हजुर
चाहे जुनसुकै पार्टीको मान्छे होस्, चाहे एमाले होस्, माओवादी होस्, काङ्ग्रेस होस्, जे होस् होइन, चाहे नयाँ होस् चाहे पुरानो होस्, त व्यक्तिलाई हेर्ने हो नि त।
हजुर हजुर
व्यक्ति हेर्दा यो मान्छे चाहिँ कम्तीमा नि यसले चाहिँ नराम्रो गर्दैन भन्ने हिसाबमा हिँड्ने हो। कोही मान्छे राम्रो भएर पनि कुनै पार्टीमा होला, पुरानो पार्टीमा होला, त त्यसलाई सपोर्ट गर्न सक्नु पऱ्यो होइन।
हजुर हजुर
तर जसरी हुन्छ उसले बेइमान नगर्ने खालको मान्छे हुनु पऱ्यो। तर राजनीतिकमा चाहिँ अब यही पार्टी भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर। अब यो हामी व्यवसायकै कुरामा गरिरहेका थियौँ होइन। अब यो सोनमा हुनुहुन्छ होइन, सोनमा धेरै अन्य नेपालीहरूको रेस्टुरेन्ट पनि छ।
हजुर
धेरैवटा रेस्टुरेन्टको बिचमा चाहिँ तपाईँको एउटा रेस्टुरेन्ट थपिएको छ।
हजुर।
हामी यो उरी हिमालयन रेस्टुरेन्टमा चाहिँ के नयाँ के पाइन्छ?
यस्तो हो, मैले कोरियामा मैले देखेको कुरामा चाहिँ जस्तो कि नेपालीको सङ्ख्या बढेसँगै व्यवसाय भनेको जति धेरै थपियो त्यति राम्रो हुने हो।
हजुर हजुर
किनभने जस्तो कि नेपालीको सङ्ख्या 80,000 पुग्यो। मैले देखेको कुरा भनेको म 2010मा आएँ होइन। अब म 11-12तिरदेखि सोनमा अब आउने जाने हुन्थ्यो।
हजुर
त्यो टाइममा कति 5-6वटा रेस्टुरेन्ट थियो। अब हुँदाहुँदै पछाडि 5-7 वर्ष अगाडि 10-12वटा भएको थियो होइन।
हजुर
तपाईँको नेपाली सङ्ख्या चाहिँ 10 गुणा बढिसक्यो, तर रेस्टुरेन्टको सङ्ख्या बढेको छैन क्या।
हजुर
जति धेरै कम्पिटिसन भयो, जति धेरै रेस्टुरेन्ट भयो, मान्छेहरूलाई अवसर बढी हुन्छ, जस्ट आफ्नो सेवा सुविधामा सुधार्ने मात्र भन्ने कुरा हो।
हजुर हजुर। अब धेरै कुराहरूमा कसरी जोडिन्छ भने तपाईँ धेरै सामाजिक सङ्घ संस्थाहरूसँग पनि आबद्ध हुनुहुन्छ होइन।
हजुर
धेरै सामाजिक सङ्घ संस्थाहरूमा पनि कुनै न कुनै भूमिका, जस्तै सल्लाहकारको भूमिका होस् या संरक्षकको भूमिका होस्, कुनै न कुनै रूपमा चाहिँ तपाईँ कतै न कतै जोडिरहनु भएको छ होइन।
हजुर।
यो व्यवसाय सँगसँगै सोसियल काममा चाहिँ कसरी एक्टिभ हुन सकिन्छ, कतिको सहज छ?
यस्तो भयो, अब यो चाहिँ सकिने नै कुरा हो। जस्तो मनले चाह्यो भने त तपाईँको चाहिँ व्यवसायमा होस् चाहे नहोस् होइन, मनले चाहने कुरा हो।
हजुर
कति ठाउँमा तपाईँको प्रत्यक्ष उपस्थित हुन सक्ला नसक्ला होइन, काहीँ सल्लाह सुझावको कुराहरू हुन्छन्, काहीँ अब आफूले भोगेका कुराहरू, जस्तो कि सबै मान्छे सबै कुरामा कम्प्लिट हुन्न।
हजुर
जस्तो कि मैले कति कुराहरू मलाई थाहा नभएको कुरा चाहिँ मैले अब मभन्दा पछिको भाइहरूसँग सिक्न सक्छु र अगाडि दाइहरूसँग सिक्न सक्छु होइन।
हजुर हजुर
त्यही भएर चाहिँ जुनसुकै संस्थामा हिँडे पनि तर आफूले गर्नुपर्ने कर्तव्य, संस्थाप्रतिको कर्तव्य नभुल्यो भने त त्यसले असर पारेन।
हजुर। हजुर। अब धेरै सोसियल वर्क काममा पनि लागिरहेको भएर पनि धेरै धेरै मान्छेहरूले पनि यहाँलाई एउटा चिन्ने नाम पनि हो होइन, त्यो हिसाबले चाहिँ व्यवसायमा कतिको सहयोग पुग्यो जस्तो लाग्छ यहाँलाई?
हजुर, म त भर्खरै अब सुरुवातै हो होइन, तर अब साथीहरूले एक टाइम दुई टाइम भनेको चिनेको साथी भएर आउनुहुन्छ, तर बारम्बार भनेको पैसा तिरेर खाने भए पछाडि चाहिँ नामले मात्र आउने भन्ने होइन, त त्यसमा चाहिँ आफूले दिने सेवा सुविधा के छ, त्यहाँको खानाको टेस्ट कस्तो त्यसमा भर पर्छ होइन।
हजुर। एकदमै। हजुर।
तर साथीहरूले एक टाइम चाहिँ चिनेर पनि आउनुहुन्छ, जाउँ न एकखेप कस्तो छ हेर्न आउनुहुन्छ, त बारम्बार आउन बनाउने काम चाहिँ अब आफूले मिहिनेत गर्नु पर्यो।
हजुर। हजुर। अब तपाईँ पनि भर्खरै एउटा व्यवसायमा हात हाल्नु भएको छ, तर तपाईँको अन्य व्यवसाय त पहिले पनि तपाईँले गरिसक्नु भएको हिसाबले चाहिँ मैले अन्य नयाँ जो आउन चाहनुहुन्छ, जुन बिल्कुलै नयाँ भनौँ न, बिल्कुलै नयाँ आउने युवाहरूलाई चाहिँ यहाँको सुझाव के हुनसक्छ?
हजुर, भनौँ व्यवसायमा आउने युवाको केसमा चाहिँ यस्तो हो, तपाईँको कोरियाको मार्केट भनेको तपाईँको सानो मार्केट छैन, ठुलो मार्केट छ होइन।
हजुर। हजुर।
नेपाली मार्केट मात्र नभएर हामीले सकेसम्म चाहिँ नेपाली खाना अथवा एसियन खाना जुन हामीले रेस्टुरेन्टहरू जसले गर्दै हुनुहुन्छ अथवा गर्ने प्लानमा हुनुहुन्छ भनेदेखि तपाईँहरूले मार्केटमा हेर्दाखेरि चाहिँ नेपाली साथीभाइ त नेपाली मार्केट भए पछाडि उसै पनि आउनुहुन्छ होइन।
हजुर।
तर सँगसँगै नेपालीसँगै कोरियन अथवा चाहिँ अब यो कोरियामा भएका अरू विदेशीहरूलाई पनि टार्गेट गरेर काम गर्नुभयो भनेदेखि कुनै न कुनै दिन एक त तपाईँ आफू व्यक्तिगत रूपमा सफल हुनुहुन्छ र सँगसँगै एउटा देश चिनाउने भनेको जस्तै अब खाना अब रेस्टुरेन्ट त प्रायः कोरियामा तपाईँले इन्डियन रेस्टुरेन्ट हेर्नुभयो भने अथवा नेपाली रेस्टुरेन्ट हेर्नुभयो भनेदेखि सबै व्यवसाय नेपाली हुनुहुन्छ प्रायः जस्तो होइन।
हजुर। हजुर।
तर व्यवसायको रूपमा उहाँहरूले केही कमाउनु पनि भएको होला, सँगसँगै उहाँहरूले चाहिँ देशको लागि पनि त अब एउटा देश चिनाउने पनि एउटा अभियानै हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब यो व्यवसायकै कुरा गर्दाखेरि चाहिँ अझै विस्तार गर्ने सोचमा हुनुहुन्छ कि के छ यहाँको सोच चाहिँ?
अब भर्खर सुरुवात गरिरहेको छ, अब तपाईँहरूको माया, अब साथीभाइहरूको मायाले र हामीले जुन दिने सेवा सुविधा र टेस्टहरूले गर्दा अब त्यो भनेको पछिको कुरा होला, तर पहिला चाहिँ एउटालाई सेटल गरौँ, अब कतिको सक्सेस होइन्छ र आफूले कतिसम्म सेवा दिन सकिन्छ, साथीभाइहरूलाई सेटिस्फाई गर्न सकिन्छ, त्यहाँभन्दा पछाडिको कुरा भनेको सोच्दै गर्नु पर्ला।
हजुर। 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 हजुर, हामीले धेरै कुराकानी गऱ्यौँ होइन। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। मैले केही यहाँलाई सोध्न बिर्सेका र यहाँले भन्नै पर्ने केही विषयवस्तु छन् भने अलिकति जोड दिनु होला।
लगभग यो लामो कुराकानीको अन्तरालमा धेरै कुराहरू गरियो होइन, खासै गर्नुपर्ने एक्स्ट्रा कुरा त छैन, तैपनि अब जुन साथीभाइहरूलाई, जो साथीहरू इपिएसमा हुनुहुन्छ उहाँहरूलाई अथवा स्टुडेन्टमा हुने साथीहरूलाई हुनुहुन्छ उहाँहरूलाई मैले मात्र भन्नुपर्ने कुराहरू भनेको कुनै पनि कुरामा धैर्यता गर्नुहोला।
हजुर। हजुर।
जस्तो कम्पनीमा काम गर्दै गर्दा यहाँ कोरियामा इपिएसमै आएर कति साथीहरू कम्पनीमै अब अहिले सेयर होल्डर भएर काम गर्नुभएको दाईहरू पनि धेरै हुनुहुन्छ होइन।
हजुर। हजुर।
कम्पनीमा काम गर्दै गर्दा कतिखेर काम सकिन्छ भन्दा पनि यो काम कसरी सिक्ने भन्नेतर्फ अलिकति ध्यान दिएर काम गर्नुहोला। र काहीँ अब कोही साथीहरू एक्लै हुनुहुन्छ भने पनि अब म एक्लै भए पनि म गर्न सक्छु भन्ने एउटा आँट लिएर चाहिँ काम गर्नुभयो भनेदेखि तपाईँले चाहे कोरियामा गरे पनि नेपालमा गरे पनि तपाईँलाई कहिले पनि एक्लो महसुस हुँदैन। त्यही नै हो।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि र अनि नयाँ व्यवसाय सुरु गर्नुभएको छ, न्युज केन्द्रविन्दुको तर्फबाट व्यवसायिक सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
Thank you ma'am. धेरै धेरै धन्यवाद तपाईँलाई लगायत तपाईँको यो न्युज केन्द्रविन्दु परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर। दर्शकवृन्द, आजको विशेष संवाद यहाँलाई कस्तो लाग्यो? हामीले आज विशेष त भर्खरै नयाँ व्यवसाय पनि सुरु गर्नुभएको छ, लामो समयदेखि दक्षिण कोरियामा बसिरहनुभएका आदरणीय व्यक्तित्व युवा व्यवसायी हाम्रो केपी चौलागाईंज्यूसँग कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा फेरि हामी यस्तै कुराकानी र विषयवस्तु लिएर उपस्थित हुने बाचाका साथ आजको विशेष संवादबाट म कमला केसी र हाम्रो भिडियो सम्पादक सोनम पराजुली बिदा चाहन्छौँ। अर्को श्रृङ्खलामा भेटौँला। नमस्ते।